मर्निङको ग्रिन टीको साथमा तपाईहरुलाई विस गर्दैछु र साथै आज यो ग्रिन टी चाहिँ पिएर चाहिँ नेपालसम्मको यात्रा गर्दैछु है साथीहरू। हेलो सबैजनालाई गुड मर्निङ गाइस। आज फेरि पनि म नेपाल निस्किँदैछु। सेफ जर्नीको लागि तपाईहरुले मेरो लागि प्रार्थना गरिदिनु होला। है सबैजनालाई बाई बाई। एक हप्ता पछाडि फेरि भेटौँला। म नेपालसम्मको यात्रा गर्दैछु। मेरो भिडियो चाहिँ निरन्तर हेरिदिनु होला है, घर परिवारले पनि, साथै साथीभाइहरूले पनि है। धेरै दिन पछाडि फेरि पनि भ्लग बनाउँदैछु। आज चाहिँ बिहान बिहान उठेर चाय साय पिएर चाहिँ फेरि नेपालको लागि निस्किँदैछु साथीहरू। र बस्तीको ठाउँमा, गाउँको ठाउँमा एकदमै गाह्रो छ। अहिले पानी झरी बर्खा मासमा हुनाले गर्दाखेरि हालत यस्तो छ है साथीहरू, हालत यस्तो छ मेरो। यसरी हिँड्नुपर्छ, पुरा हिलो हिलो छ। ल हेर्नुहोस्। र फेरि राति खोला आएछ, बाटैभरि पानी पानी भएकोले गर्दाखेरि एकदम गाह्रो छ। यो हातमा जुत्ता जे पनि लाउने कुरोहरू चाहिँ हातमा। ल यस्तै छ। हालत पङ्चर छ गाइस, हालत पङ्चर छ। बस्तीको ठाउँमा, टाउन सहरमा बस्नेहरूलाई त घरदेखि टक्कसँगले नुहाइधुवाइ गरेर सुटबुट लगाएर ठक्कसँगले आफ्नो पर्सनल गाडीमा उठेर हिँड्ने जस्तो होइन हाम्रो लाइफ। के गर्ने साथी हो, नेपालसम्मको यात्रा गर्नु पऱ्यो ढङ्ग अरे। ले हेर्नु यहाँ मेरो हालत। अब टक्कसँगले घरमा रोडमा पुगेर पाइपमा खुट्टा धोएर टक्कसँगले जुत्ता चप्पल लगाएर हिँडौँला है भनेको त यस्तो हालत भयो। र साथी हो, यस्तो छ हालत। मेरो चप्पल यो लगाएर हिँडिन्छ गर्मीमा, जुत्ता लाउनु पनि उपाय छैन, बरु यस्तै लगाएर जाने भनेर नि। बल्ल बल्ल आइपुग्यो रोडमा। यहाँदेखि चाहिँ बस पर्खेर चाहिँ बसमा चढेर जानुपर्ने हुन्छ। बस आउनुको लागि अझै 5-10 मिनट जस्तो टाइम रहेछ। फाइनली गाइस, 10 मिनटको वेटिङ पछाडि हाम्रो बस पनि आइपुग्यो। अब एकैचोटि तिनसुकिया पुगेर भेटौँला है। फाइनली तिनसुकियामा आइपुग्यो। अब चाहिँ बसदेखि उत्रियो साथी हो। आमामामा, गाउँमा पनि हिलो, स्ट्यान्डमा पनि हिलो। आमामामा, हिलो हिलो भयो। हिलो हिलो साथी हो, हिलो हिलो। यो है स्टेसन साथी हो।